विशेष गरी यति बेला रास्वपाका सभापति रबि लामिछानेको विषय र कान्छा न्यायाधीशको चर्चा एकाएक चर्किसकेपछि दुवैजनाको भविष्य के छ, अर्थात् कान्छा न्यायाधीशले साँच्चीकै रविका समर्थक, रास्वपाका समर्थक अर्थात् पछिल्लो पुस्तालाई न्याय देलान् त भन्ने विषयमा कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ गुरु।
नमस्कार।
भएका सहकारी जम्मै खुवात खुत्तै खाने, अनि त्यस पछाडि यहाँ नेपालमा आएर पनि बिहा गर्ने। लामिछाने यिनीहरू भनेका गन्दी नालीका किरा हुन्, गन्दी नालीका किरा हुन्। भएका सहकारी जम्मै खुवात खुत्तै खाने, अनि त्यस पछाडि यहाँ नेपालमा आएर पनि बिहा गर्ने। लामिछाने यिनीहरू भनेका गन्दी नालीका किरा हुन्, गन्दी नालीका किरा हुन्।
यो एकदमै षड्यन्त्रमय छ हैन। यस्तो व्यक्तिलाई चुनेको छ जसले चाहिँ उसको जीवनकालमा यस्ता मुद्दाहरू खेपेकै छैन। एकदमै दबावपूर्ण पनि हुनसक्छ र एकदम न्यायोचित ढङ्गले पनि हुनसक्छ।
अनि ठ्याक्कै भनिदिनुहोस् न, धर्मगुरु।
तर जहाँसम्म रविजीको हामीले हेर्दा त्यति राम्रो छैन।
मतलब न्यायाधीशले फैसलामा रविलाई जेल चलान गर्छन् भन्ने हो?
कता कता
कता कता होइन, तपाईँ जस्तो धर्मगुरुले त ठ्याक्कै भनिदिनु भयो। जोखानाबाट हेर्नुहुन्छ तपाईँ भूत भविष्य वर्तमान देखाउने मान्छे।
हो, सुन्नुहोस्, म भन्दैछु त, उहाँलाई ठुलो ढलेटीमा अर्थात् पूर्वपक्ष
पूर्वपक्ष र कि ठुलो धरोटीमा छाडिन्छ।
यति
तर यति बेला उनको सांसद पदको कुरा पनि आएको छ, श्रीमतीको कुरा।
गए त त्यो त मैले धेरै अगाडि बारम्बार बारम्बार भनिराखेको छु तपाईँहरूलाई होइन।
हजुर,
स्थानीय निकाय खाली हुन्छ, फेरि निर्वाचन हुन्छ होइन।
हो हो
कतिचोटि भनिसकेँ, थाकिसकेँ। यही कुरालाई बारम्बार रिपिट गर्नु राम्रो हुँदैन।
होइन, तपाईँले केही समय अगाडि भन्नुभयो कि अब तेस्रोचोटि फेरि उपनिर्वाचन हुन्छ, तर सङ्केत रविबाटै गएको हो कि यसको
हो, अवश्य अवश्य, मैले कतिचोटि भनिसकेँ।
चितवनमा मात्रै हुन्छ कि अन्त पनि हुन्छ?
अन्य विभिन्न ठाउँमा
भनेपछि यो सरकारले भ्रष्टाचारलाई समाउँछ।
यो सरकार ऊ सरकार हुँदैन कि, न्याय हुन्छ, न्याय मरेको छैन भन्ने विभिन्न अहिले हालचालै भएको मुद्दाहरूमा हेरिराख्नु भयो होला। जस्तै दुर्गा, उदाहरणको लागि दुर्गा प्रसाई, यस्तै अरू पनि छन् नि त धेरै। तपाईँहरूको प्रेस कन्सुल प्रेस सम्बन्धी मुद्दाहरू होइन भने न्याय मरेको छैन, न्याय आफै बोल्छ क्या, तस्बिर आफै बोल्छ भन्छ नि। यो देशमा न्याय छ, न्याय मरेको छैन,
तर सामाजिक सञ्जालमा हेर्ने हो भने एउटा जमात छ रविको विरोधमा, तलमाथि केही बोलिहाले कि उनलाई विभिन्न खालका फोटो बनाउने, भाइरल गराउने ती व्यक्तिहरू छन्। त्यसको डरले कतै न्यायालयबाट कान्छा न्यायाधीशले गलत ढङ्गबाट त तपाईँले भन्नुभएको ठिक अपोजिट फैसला भयो भने त फेरि तपाईँहरूको भविष्यवाणी मिल्दैन।
त्यो कदापि हुन सक्दैन।
के चाहिँ हुन्छ भनिदिनुहोस्।
जे हुन्छ होइन, अब त्यो अलिकति मैले अघि नै भनेपछि पटक पटक यो कुरा नगर्नु प्लिज। उहाँको अलिकति भनौँ न, यो धेरै अगाडि भनेको कुरा हो होइन। धेरै जनताले खोतल्नु पऱ्यो क्या पटक पटक यही बेलामा होइन। हामी जस्तोले एउटा दुःखदायी घटनाहरू होइन, जे होस् पीडा हुन्छ नि, त्यो पीडा राइट now एउटा भनिन्छ, कसैको मृत्यु र जन्म नतोक्नुहोस् होइन। त right place, right situation, right thing भन्छ कि। तपाईँ यो बेलामा यो कुरा बोल्नुहोस् जुन बेलामा जे सत्य यथार्थ छ होइन। यो समय आएको छैन, हामीले बोल्न ठिक हुँदैन हामी जस्तो मान्छेले
अब भोलिको दिनमा यो हेरेर भनिदिनुहोस् कि उनलाई ग्रहदशा छ कि छैन। हामीले केही समय अगाडि एउटा गुरुलाई भेटेका थियौँ, उहाँले पूजा गर्दै हुनुहुँदो रहेछ, किन भनेको रबि लामिछानेको ग्रहदशा फ्यालेको भन्नुभयो। तपाईँले केही देख्नुहुन्छ बिचमा ग्रहदशा शान्ति गर्नुपर्ने अवस्था छ?
होइन। मैले त्यो अस्ति नै भनिसकेँ होइन, त्यो सबै उहाँको फ्यामिलीहरूले गर्ने हो कि हामीले होइन कि होइन। त्यति ठुलो रविज्यूको सङ्गठन छ होइन, उहाँहरूले सुमार्ग गर्ने होइन, आफ्नै हिसाबले सत्यको पक्षमा न्यायको पक्षमा लड्ने हो कि होइन। हामी जस्तोले त
तर भनिदिनु त पर्ने होला नि देख्नेका व्यक्तिले।
हामीले त भनिदिएका छौँ त, एक गेलाउ पूजा गर होइन, सुशासनमा जाऊ, न्याय पाउनुहुन्छ उहाँले, धैर्यता रहो, प्रतीक्षाको फल मिठो हुन्छ भन्छ नि होइन। त्यो गर्न सिक्नुपर्छ मान्छेले।
तर गुरु यस्तो नि, अब रविले आफैले पैसा लिएको होइन, त्यसको अध्यक्ष पनि होइन, उहाँ पैसा उठाएर कर्मचारीलाई दिएकै भरमा, तलब दिएकै भरमा उहाँमाथि
तपाईँहरूले कुरै बुझ्नुभएको छैन, यो शाकाहारीको केसै छैन क्या अहिले उहाँलाई।
ए
सङ्गठित मुद्दा, सम्पत्ति अपचलन, जसले संसद पद खारिज भइसक्यो होइन, यस्ता किसिमको विभिन्न क्या ट्रायङ्गल चेन्ज भन्छ क्या। जसरी नागदेवता यसरी घुम्नुहुन्छ, it's has been change, triangle change, यो ग्रहको दशाको कारण हो। मैले बारम्बार मिडियाद्वारा भनिराखेको छु, शनि र मङ्गल प्रत्येक तपाईँको चाडबाड, तिथि मिति 1 गते अन्तिम दिन अथवा 1 गते मङ्गलबार वा शनिबार किन परिराखेको छ भनेर के यो समय हो, चक्र हो,
अब अहिलेसम्म नपरेको यो मङ्सिरमा नि 5वटा सोमबार कि के पर्यो भनेर त्यति बेला पनि विवाद भयो। केही समय अगाडिको बिहेको सायद पनि एउटा मात्रै सायद एक महिनामा त्यस्ता कुराहरू पनि आए। यी कुराहरू अहिलेको राजनीतिकरण र तपाईँहरूले देख्नुभएको भविष्यवाणी ठ्याक्कै मिल्छ?
मिल्छ मिल्छ।
अब यो धर्मगुरुहरूले विभिन्न खालका आफ्नो टिक्का टिप्पणी गर्नुहुन्छ। कतिपयले राजा आउने कुरा गर्छन्, कोहीले रबि लामिछानेकै पालामा चाहिँ राजा आउने हो, उनी चाहिँ प्रधानमन्त्री राजाको पालामा हुन्छ, यो सत्तामा अर्थात् अहिलेको व्यवस्थाले हुँदैन भन्छन् नि, के छ त्यो देख्नुहुन्छ?
होइन, रविजीको होइन, कुनै न कुनै यस्तो पुस्ता आउँछ होइन, जुन पुस्ताले यो देश फेरि हाल्छ होइन, त्यो सत्य हो। अनि यो देशमा एक दिन राज संस्था आउँछ, तन्त्र होइन आउँछ, त्यो अवश्य हो।
ए संस्था, तन्त्र र संस्थामा के फरक?
तन्त्र भनेको एउटाले शासन गर्छ, संस्था भनेको विधिको शासन हुन्छ, समुदायले जनताले हराएको त्यो संस्थापकले काम गर्छ। यदि त्यसले काम गरेन भने उसलाई न्यायालयमा अथवा उसलाई सजायको भाग्यदार बनाउन सक्ने त्यो जनतामा अधिकार हुन्छ, त्यसलाई भनिन्छ।
तर तपाईँलाई थाहा छ यही व्यवस्थामा टेकिएर काठमाडौँका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा व्यापक रूपमा छ।
हजुर हजुर हजुर,
के छ बालेन्द्र शाहको पार्टी खोल्ने तयारी छ? उहाँको कहिले हेर्नु भएको छ ग्रहदशा शान्ति के छ भविष्य?
हेरेको छु, त्यस्तो छैन अहिले, हालै छैन।
होइन, खोल्नुहुन्न भन्ने छ कि केही ग्रहदशा छैन?
खोल्नुहुन्न, होइन होइन, ग्रह दशा केही पनि होइन होइन, वान म्यान आर्मी हो होइन, उहाँको ग्रह बलियो छ होइन, उहाँ स्वतन्त्र लड्नुपर्छ, पार्टीको झमेलामा पस्नु भने उहाँ आफै पस्नुहुन्छ,
सक्नुहुन्छ सधैँ वान म्यान आर्मी भएर लड्नु?
सकिन्छ। अब यो समय आयो, यो शास्त्रले भनेको छ, समय आयो।
तपाईँहरू धर्मगुरु एउटा कुनामा बसिराख्नु भएको छ, कुनामा बसेर विश्वको कुरा गर्नुहुन्छ, तर बालेन्द्र शाहमा त त्यो छैन।
हजुर हजुर,
अब कसरी चाहिँ हुन्छ त तपाईँले भन्नुभएको जस्तो कुरा कसरी पुरा हुन्छ त?
होइन हुन्छ। उहाँ धर्मको पक्षमा, सत्यको पक्षमा हुनुहुन्छ। आज हेर्नुहोस्, मठ मन्दिर क्लिन गर्ने, सभ्यतालाई बचाइराख्नुपर्छ भने त्यो भगवान्ले वर्षौँदेखि यो पृथ्वीमा खोजिराख्नु भएको थियो क्या, आज बालनज्यूले दिन खोज्नु भएको छ होइन, यो नै सत्य हो।
तर बालेनले जसरी जनताको मन जितेका थिए, रविले पनि जितेका थिए, त्यसलाई बालेन र रविलाई एकै ठाउँ दाँच्न मिल्दैन?
मिल्दैन।
किन अहिलेकै काण्डले कारण दाँच्न नमिल्ने हो कि हिजो हामी नै हौ बालेनलाई प्रधानमन्त्री, रविलाई राष्ट्रपति, अर्को अपिल त्रिपाठीलाई गृहमन्त्री, सञ्चार मन्त्री बनाउने त हामी नै हौ त।
होइन
हामीले देखेका होइनौँ ती कुरा। अहिले चाहिँ हामी स्वीकार्न सक्दैनौँ, एउटा मुद्दा लाग्न बित्तिकै रविलाई बहिष्कार गर्नुपर्छ भन्ने हो।
होइन होइन होइन, मुद्दा लागेर होइन, विचारसँग हुन्छ, गन्तव्यसँग हुन्छ। तपाईँ कुन गन्तव्यमा जाँदै हुनुहुन्छ क्या? तपाईँ काशी जाँदै हुनुहुन्छ कि कैलाश जानुहुन्छ? That is different way क्या, त्यो दुईवटा भिन्न बाटो हो क्या। रविजीको बाटो भिन्न हो, बालनको बाटो भिन्न हो, त्यसलाई नलाजौँ।
अब तपाईँहरूले यसरी दुईजनालाई दुई धारमा देख्ने हो भने त हामीले युवा पुस्ता खोजेका, युवा रोजेका त बेकार हुँदैन?
त्यसैले त हामी भन्छौँ मिल्नुपर्छ।
कसरी मिल्ने त? तपाईँ आफै भन्नुहुन्छ रबि र बालेनको सोच मिल्दैन, विचार मिल्दैन। अब
अब त्यसैले त अहिले दुःख परिरहेको छौँ। अब जब मिल्नुहुन्छ होइन, यो देश बन्छ
मिल्ने सम्भावना छ कति सालभित्र?
छिटै।
होइन, साल तोकिदिनुहोस्, किनकि आम जनताले अब अति भयो। कुनै अहिले मान्छेहरू डेट खोज्छन् क्या हरेक कुराको, मिल्छ भने मृत्युको पनि डेट खोजिरहेका छन्, होइन त? तपाईँलाई पनि थाहा होला, तपाईँकोमा आइपुग्नुहुन्छ धेरै।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूलाई के भनिन्छ भने नि, कुनै पनि वस्तु मानवको जन्म र मृत्यु तोक्नु हुँदैन, बुझ्नु भएन?
हजुर।
तर यो व्यवस्था लामो जाँदैन होइन। यहाँ बालेन जस्ता एउटा व्यक्ति जन्मिन्छ, जसले यो शासन, यो व्यवस्था परिवर्तन गर्छ, यो शासन सत्ता परिवर्तन गर्छ। नेपाल एकदम उच्च गतिमा जान्छ होइन, त्यो धेरै छैन होइन, मात्र 10 वर्ष हामीले प्रतीक्षा गर्नुपर्छ, यति मात्र भन्नु
अझै 10 वर्ष। त्यसबीचमा स्वस्ति शान्ति भनिन्छ नि कुनै ग्रहदशा काट्नको लागि, त्यस्ता कुराहरू तपाईँले कहिले गर्नुभएको छ रबि र बालेनको लागि?
होइन। व्यक्तिको लागि म गर्दिनँ कहिले।
ए
देश, जनता, सुशासन, न्याय र यो देशमा ठुला ठुला भ्रष्टाचारीहरू फेरि नजन्मिउन् र भ्रष्टाचार गर्न नसिकुन् होइन। यो मेरो धरती माता नेपाल र नेपालीले सदैव सुख पाउन्, विदेशमा गएर मृत्यु भएर बकसमा आउनु नपरोस् होइन। यो देशका हरेक जनता सुमार्गमा लागुन् होइन, आफ्नो स्वधर्मलाई अपनाउन् होइन, कुधर्म नगरून्, सत्यको मार्गमा हिँडौँ, यो नै चाहन्छु। यसैको सदैव पूजा गरिरहेको छु, यति मात्र।
धर्मगुरुहरूले राजनीतिक बुझ्नुहुन्छ?
धेरै, तर मोहन बस्नुहुन्छ।
धेरै बुझ्नुहुन्छ। यो अहिलेको राजनीतिक साँच्चीकै प्रतिशोध हो कि अहिलेको प्रहरीले भनेको जस्तै साँच्चीकै दोषीलाई समातेको हो?
यो प्रतिशोध पनि होइन, दोषी पनि होइन। यो के भन्छ नि, इङ्ग्लिसमा भन्छ 50-50 होइन, थाईमा भन्छ 80-80 होइन, नेपालीमा भन्छ 25-25 के, त्यो हो।
अहिलेको ब्यालेन्स। हामी भिडियोको अन्त्यमा पनि छौँ, सम्भवतः तपाईँलाई धेरै दर्शकले पनि हेरिराख्नु भएको छ।
हजुर,
अन्त्यमा यो राजनीतिक धर्मगुरुहरू अथवा धर्मले राजनीतिलाई प्रभाव पारेको छ कि छैन?
धेरै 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 कतिवटा देश, संसारका धेरै देशहरू छ होइन, जसलाई प्रत्यक्ष धर्मले प्रभाव पारेको छ।
त्यो पनि पारेको छ।
धर्मको विरुद्धमा एक इन्च इजरायललाई हेर्नुहोस्, अरबियन कन्ट्रीहरूलाई हेर्नुहोस्, क्रिस्चियनिटी कन्ट्रीहरूलाई हेर्नुहोस्, र नजिकको छिमेकी देश भारतलाई हेर्नुहोस् होइन, अनि धेरै नजिक पाकिस्तान र बङ्गलादेशलाई हेर्नुहोस् होइन। कुन देशलाई, यो संसारको कुन देशलाई धर्मले राजनीतिलाई असर पारेको छैन? एउटाको मात्रै मलाई बताइदिनुहोस्, अनि पारेको छ भन्नु क्वेसन सोध्नुहोस् न।
ठिक छ।
गजबको कुरा भयो।
यो राजनीतिक दलले पनि हेरेका होलान्, अहिलेका सरकारले पनि हेरेका छन् र पीडित र पीडक दुवैजनाले हेरिरहेको छ भने अर्थात् राजसभाका समर्थकलाई तपाईँ एउटा धर्मगुरुको हिसाबले के सन्देश दिन चाहनुहुन्छ?
तपाईँहरू जहिले पनि अन्याय र अत्याचारको विरुद्धमा लड्नुहोस्, तर न्यायालयलाई असर पार्ने गरेर होइन। तपाईँहरूको हर आन्दोलनलाई काठमाडौँ केन्द्रित गर्नुहोस् भन्नु चाहन्छु, यति मेरो सुझाव।
हस्, समय संवादको लागि तपाईँलाई धन्यवाद।
सहकारी जम्मै खुवात खुत्तै खाने, अनि त्यस पछाडि यहाँ नेपालमा आएर पनि बिहा गर्ने। लामिछाने यिनीहरू भनेका गन्दी नालीका किरा हुन्, गन्दी नालीका किरा हुन्।